रुपन्देही–३बाट नयाँ इतिहास रच्ने हो, सागर ढकाल। डडेलधुराबाट शेरबहादुर देउवासँग पराजित भइसकेका स्वतन्त्र युवा नेता सागर ढकालले अब रुपन्देही–३बाट चुनाव लड्ने संकेत गर्दै एक भावुक र आक्रोशपूर्ण सन्देश सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, चितवन २मा रविको 54,176 र काठमाडौँमा बालेनको 61,767 मत। अब रुपन्देही–३मा करिब 90,000 मत छन्। त्यसमा हामीले 62,000 मत पार गर्नु छ अनि नेपालको इतिहास रच्नु छ। सागरले काङ्ग्रेस, एमाले र माओवादीलाई एउटै राणा सोच बोकेको झोले प्रणालीको निरन्तरता भन्दै ती पार्टीहरूको अन्त्य अब जनताले गर्नुपर्ने बताए। उनको भनाइमा खासगरी नारायणगढ बुटवल सडक खण्डको व्यवस्था, कुलमान घिसिङ विरुद्ध गरिएको दुर्व्यवहार तथा अदालतको झोलेकरणप्रति तीव्र असन्तुष्टि झल्किन्छ। यो चुनाव जनता भर्सेस राणा शासन हो, अब सफाचट क्लिन स्वीप गरेर नयाँ नेपाल बनाउने हो। सागर ढकालले यो चुनाव सिर्फ क्षेत्रीय होइन, राष्ट्रिय लडाईँ भएको बताउँदै रुपन्देही–३का जनतालाई देशको आवाज बन्न तयार रहनुहोस् भनेर आह्वान गरेका।